श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू थानीमानी देवी देवता इष्टदेव अष्टनागहरूले रक्षा र कल्याण गरून्। र भोलि विक्रम सम्वत 2081 साल साउन महिनाको अन्तिम दिन 32 गते तपाईको लागि पुत्रदा एकादशी रहेका छन्। यसको आज मैले कथा र विधि उपायहरू लिएर उपस्थित भएको छु र एउटा काम गर्नुहोस्, पितृहरूले तपाईलाई जीवन जीवन्तर छोरा नाति छोरी पनाति सबैलाई तपाईलाई परिवारलाई आशीर्वाद दिनेछन् र विष्णु र लक्ष्मीको कृपा जीवन जीवन्तभरि वर्षनेछ। यसका कारणले म आज यो अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। तपाईले एक उपाय गर्न नछुटाउनु होला र ती उपाय के के हुन् यसको बारेमा लास्टमा गएर बताउने छु। पहिला हामीले पुत्रदा एकादशीको बारेमा चर्चा गर्नेछौँ। श्रावण महिनाको शुक्ल पक्षको एकादशीका नाम जो अन्तिम दिन परेको छ यसलाई नामबाट पुत्रदा एकादशी भनिएको छ। एकादशीका आराध्य भगवान विष्णु हुनुहुन्छ, नारायण हुनुहुन्छ। विष्णु नारायण तपाईको पालनकर्ता हुनुहुन्छ। पुत्रदा एकादशीको सन्दर्भमा राजा युधिष्ठिरको जिज्ञासा मेट्दै भगवान कृष्णले यस दिन एकादशीको महत्व कथाहरू दर्शाउनु भएको थियो। पौराणिक प्रसङ्गमा पाइन्छ कि यस दिनको महत्वले मात्र सुन्दा पनि विभिन्न वाजपेयी यज्ञको गरे जस्तै महायज्ञ गरे जस्तै अक्षय फल भनेको कहिले पनि नष्ट नहुने त्यस्ता फलहरू पुण्य फलको भागीदार भइन्छ। यस एकादशीको व्रत कथा यस प्रकार छ, म तपाईहरूलाई सुनाउने छु, जसले तपाईको जीवनमा सुन्नाले मात्रै, यो कथा श्रवण गर्नाले मात्रै पनि तपाईका दुःखहरू नाश हुनेछन् र त्यो उपाय अन्तमा हामीले बताउनेछौँ। त्यो उपाय के के हो, के के गर्नुपर्छ यसका बारेमा चर्चा गर्नेछौँ र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। द्वापर युगको प्रारम्भमा महिष्मती भन्ने देशमा महिजित नामका राजाले राज्य गर्दथे। उनका राज्य व्यवस्थापन अति राम्रो भए तापनि उनी पुत्रहीन हुनाले अत्यन्त दुखी थिए। यही कारण उनलाई राज्य सुखदायक लाग्दैन थियो, एकदमै पीडादायक हुन्थ्यो। उनी भन्ने गर्थे, आर्थिक जसको सन्तान छैन उसका लागि यो लोक र परलोक दुवै पीडादायक छ। त्यसैले उनले पुत्र प्राप्तिका लागि अनेक उपायहरू गरे तापनि पुत्र प्राप्ति हुन सकेन, सन्तान प्राप्ति हुन सकेन र उनी निकै दुखी थिए। यताउता उनको मन विचरिरहन्थ्यो, एकदमै तनाव थियो। त्यस्तैमा उमेर ढल्किँदै जाँदाखेरि लागेको देखेर राजाले आफ्ना राजा प्रतिनिधिहरूको सभा बोलाएर भन्न लागे, हे प्रजाजन हो, मैले यस जन्ममा कुन पाप कर्म गरेको छैन, गरेकै छैन। त्यसले मेरो भण्डारमा अन्य पूर्व कमाएको धन पनि छैन। मैले देवता र ब्राह्मणहरूको धन कहिल्यै पनि खोसेको छैन, कसैको धन असुल गरेको पनि छैन। समस्त प्रजाहरूलाई पुत्र जस्तै गरी पालन गरेको छु। जन धन्य अपराधीहरूलाई पनि पुत्र तथा बन्धन ठानेर दण्ड दिए भने कहिलेकाहीँ कसैलाई घृणा गरेको छैन। सबैलाई सम्मान व्यवहार गरेँ र सज्जनहरूलाई सधैँ पूजा गरेँ। यसरी धर्मको पुनः पालना गरेँ र राज्यमा गर्दा पनि मेरो पुत्रहरू छैन, पुत्र प्राप्ति भएको छैन। त्यसैले म अत्यन्त दुखी छु। यसको कारण के होला, के हुन सक्छ? कृपया पूर्वक कोही जान्ने व्यक्ति छ भने, कसैले बुझेको छ भने बताइदिए म आभारी हुने थिएँ भनेर यसरी सोध्नुभयो। तब यो राजाको वेदना, यो दुःख, यो कष्टहरू देखेर विशेष गरेर आफ्नो राजाको यो वेदना हरण गर्नका लागि निमित्त मन्त्री केही विशिष्ट जनहरू वनमा गए। त्यहाँ विशेष तपस्वी ऋषिमुनिहरूको दर्शन गरी पराश्रम लिने गरी विचार गरी राजाको उत्तम कामनाको पूर्तिका लागि एक श्रेष्ठ तपस्वी मुनिको खोजी गर्दा उनीहरूको एक आश्रम अति वयोवृद्ध धर्मका गाथा परमात्मा मन लगाएर निराह तपस्या गरेका देखिरहे र गरिरहेको जितेन्द्रलाई जितात्मा जितकोद र धर्म वेत्स र त्यसमा समस्त शास्त्रहरूका गाथा महात्मा लोमस मुनिलाई देखे। त्यसबेला उनी लोमेश ऋषिको कल्प व्यापित भएर एउटा केश झरेको थियो। त्यस्ता ऋषिलाई उनीहरूले प्रणाम गरे। उनीहरूले त्यो ऋषिलाई प्रणाम गरिसकेपछि ऋषिले पनि तपाईहरू के कामले आउनुभएको होला, तपाईहरूको भलाइ गर्न पाउँदा मेरो जन्म सार्थक हुनेछ भनी प्रश्न गर्नुभयो। लोमास ऋषिको वचनले आश्चर्यचकित प्रजाहरूले राजाको सम्पूर्ण दुःखहरू र वेदान्तरहरू सुनाएर राजाको समस्यालाई समाधान गर्ने उपायहरू सुझाउन आग्रह गरे। अनि हामी राजाकै प्रजा हौँ, अन्त उनको पीडाले हामी दुखी छौँ, तर हजुरको दर्शनले हामीलाई यो सङ्कटबाट मुक्ति मिल्ने विश्वास जागेको छ। किनकि महापुरुषको दर्शन मात्रले हरेक कष्टहरू दुःखहरू सबै नाश हुन्छन् र अब हजुरको कृपाले राजाको पुत्र हुने उपाय बताइदिनु पर्यो भनेर भन्नेपछि त्यसपछि चाहिँ प्रजाको यो यस्तो प्रार्थना सुनेर ऋषिले आँखा बन्द गरी केही छिनका लागि ध्यानमग्न हुनुभयो र त्यसपछि ऋषिले राजाको जन्म पूर्वजन्मको वृत्तान्त बताउनु भयो र ती राजा पूर्वजन्ममा एक निर्धन वैश्य थिए। गरिबीका कारणले उनले धेरै नराम्रो कर्म गरेका थिए। यो गाउँबाट अर्को गाउँमा व्यापार गर्न जान्थे। एक समय ज्येष्ठ शुक्ल पक्षका द्वादशीका दिनमा मध्याह्नमा कालमा 2 दिनदेखि भोगैरहेर उनी एक जलाशय पानी खान गए। त्यहाँ भर्खरै ब्याएको प्यासी गाई पानी खाइरहेकी थिइन्। उनले ती प्यासी गाईलाई पानी खान नदिई धपाएर आफूले मात्र पानी खाएको राजालाई यो दुःख आइपरेको हो। एकादशीको दिन भोकै बसेको हुनाले उनी राजा भए, तर प्यासी गाईलाई जल पिउन नदिँदाखेरि त्यो पाप लागेको कारणले, त्यो गाईलाई धपाएको कारणले उनको पुत्रहीन भएका हुन्, पीडा सहनु परेको छ। यो कथा सुनेपछि समस्त प्रजाजनहरूले उक्त पापबाट मुक्ति र प्रायश्चितको उपायहरू सुझाउन, त्यसको बारेमा बताउनका लागि ऋषिसँग आग्रहण गर्ने। त्यसपछि चाहिँ लोमश ऋषिले भन्नुभयो, श्रावण शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशी भनिन्छ। तपाईहरूले सबैले पुत्रदा एकादशीको व्रत गरी रात्रिमा भजन कीर्तन जागरण गर्ने र यसले राजाको पूर्वजन्मको पापहरू अवश्य नष्ट भएर उनलाई पुत्र प्राप्ति हुनेछ। लोमश ऋषिको यो उपदेश सुनेर मन्त्रीहरूसहित प्रजा सहित सबै नगरमा आएर श्रवण शुक्ल पक्ष एकादशीको ऋषिको आज्ञा अनुसार सबैले पुत्र एकादशीको व्रत जागरण गरे। यसरी विधिपूर्वक व्रत एवं प्राण गरिसकेपछि द्वादशीका दिनमा सबैले उक्त पुण्य फल राजालाई दिए। त्यही पुण्यका प्रभावले रानी तत्कालै गर्भवती धारण गरिन् र प्रसवकालपछि उनको अत्यन्त तेजस्वी पुत्र उत्पन्न भयो र जसलाई पुत्र छैन उसलाई पुत्र प्राप्ति हुने यो कथाले, यो व्रतले विशेष गरेर दिन्छ। यसै गरी कथा सुनिसकेपछि भगवान श्री कृष्णले युधिष्ठिरलाई भन्नुभयो, हे राजन, यसरी श्रावण शुक्ल पक्ष एकादशीको नाम पुत्रता पर्न गयो र यो सन्तान सुखका लागि, कामनाका लागि हासिल गर्नको लागि यो व्रतको पालना गरौँ र यसको महात्मा मात्र सुन्नाले पनि मनुष्यहरू सबै पापहरूबाट मुक्त हुन्छ। यस लोकमा सन्तान सुख, परलोकमा स्वर्गको भोग पनि गर्दछ। यो कथा अत्यन्तै महत्त्वपूर्ण छ। यसै गरी शुक्ल एकादशी पुत्रदा एकादशीका दिनमा यो कामहरू गर्नाले व्यक्ति सधैँ यो कथा सुन्नाले र अन्तमा गएर यो दिनमा जसले गौमातालाई खानाहरू खुवाउँछ, यो दिनमा पानी पिलाउँछ, जसले कमसेकम तपाईले 7वटा केरा सप्त ऋषिको स्वरूप मानेर यो दिनमा चाहिँ तपाईले गौमातालाई केरा खुवाउनु र 7वटा आटाका डल्ला बनाएर तपाईले त्यसमा तिल सहित राखेर, सेतो तिल र कालो तिल राखेर गौमातालाई भेलीका टुक्राहरू 7वटा टुक्राहरू 7वटा आटाको डल्लामा राखेर तपाईले यदि खाना दिएमा विशेष गरेर यो विशेष उत्तम फलको सबै दुखहरू अन्त भएर जीवनमा धन, नाम, दाम, इज्जत, सुख, शान्तिहरू, समृद्धिहरू प्राप्ति हुने विश्वास गरिन्छ। त्यसकारणले सबैजनाले यो कार्यहरू गर्न सक्नुहुन्छ। अनि तपाईको जीवनमा कुनै अनि यसै समग्रमा कुनै पनि व्यक्तिले यदि तपाईको कुनै नकारात्मक शक्तिहरू, कुनै ऊर्जाहरू छ, तपाईलाई कुनैले दुःख दिएको छ भने यसमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भनेदेखि एउटा कागती लिएर शिरमा बार गरेर ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरी यदि तपाईले घुमाएर त्यसलाई चाहिँ यदि फालिदिनु भयो भने तपाईको पूर्ण रूपमा त्यसले चाहिँ सुखको वृद्धि र नराम्रो चिजबाट तपाईलाई बचाउनेछ। यो कार्यहरू अवश्य गर्न नबिर्सनुहोला र यो पुत्र एकादशीको फल सबै इच्छाहरू, मनोकामनाहरू पूर्ण गर्ने व्रत हो। यसकारणले सन्तान प्राप्ति गर्ने व्रत हो, जसका कारणले भगवान श्री कृष्णले यसरी बताउनु भएको थियो। यो गर्दाखेरि भगवानको कृपा आशीर्वादहरू प्राप्ति हुने, आँटेका कामहरू पूर्ण हुने र तपाईको लागि लाभहरू प्राप्ति हुने, आँटेका कार्यहरू सफल हुने, रोकिएका कार्यहरू सफल हुने यी सम्पूर्ण विश्वास साथ र समेत रहेका छन्। यो श्रावण महिनाको जुन पर्न गएको यो पुत्रदा एकादशीको दिनमा तपाईले 7वटा आटाको डल्ला र 7वटा केरा अनि त्यसमा तिलहरू मिसाएर यसरी खान दिनुहोस्। यसले चाहिँ तपाईको जीवनमा सोचेभन्दा राम्रो प्रतिफल परिणाम जीवनमा आउनेछ। राधेश्याम, हर हर महादेव। यो सानो उपायहरू थियो। सबैले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। जय माताजी।